दशैं भन्ने बित्तिकै तपाईको दिमागमा के आउँछ? पारिवारिक जमघट, खानपान, टिकाटालो अनि पिङ। दशैं र पिङको सम्बन्ध अनुन्यासित छ। दशैंमा एकपल्ट जमिन छोड्नुपर्छ भन्ने मान्यता रहिआएको छ। दशैंमा केटाकेटीदेखि बुढाबुढीसम्म लिङ्गे पिङ र रोटे पिङमा झुमिएका देखिन्छ। दशैंमा नयाँ लुगा लगाएर मासु भात खाँदै रोटे पिङ खेल्दाको मजा नै छुट्टै हुन्छ। तर दुःखको कुरा के भने पिङ अब बिस्तारै हराउँदै गएको छ। विगतमा ग्रामीण क्षेत्रहरूमा लोकप्रिय रोटे पिङ आजभोलि खासै देखिँदैन। सहरीकरण र गाउँमा युवा नहुँदा रोटे पिङ लोप हुने खतरामा पुगिसकेको छ। अहिले पिङ हाल्ने सिप भएको मान्छे पाउन पनि मुस्किल छ। लिङ्गे पिङ हाल्न धेरै गाह्रो नभए पनि रोटे पिङ हाल्न सजिलो छैन। रोटे पिङका लागि निकै बलियो सालको काठ चाहिन्छ। यो पिङ 8 देखि 10 वर्ष टिक्छ। दशैं तिहार सकिएपछि निकालेर सुरक्षित स्थानमा राखिन्छ र अर्को वर्ष हालिन्छ। चाख लाग्दो कुरा त के छ भने रोटे पिङ बनाउन कुनै किला काँटी प्रयोग गरिँदैन। साना ठूला फलेक प्वाल पारेर पंखा, बलो तथा सिटहरू तयार गरिन्छ। रोटे पिङ एकै पटकमा 10 जनासम्म खेल्न मिल्छ। नेपालमा पिङको प्रचलन कहिलेदेखि सुरु भयो भन्ने पनि कुनै एकिन इतिहास भेटिँदैन। जबदेखि दशैं मनाउन थालियो पिङ खेल्न पनि त्यही बेलादेखि नै सुरु गरिएको आकलन अध्येताहरूको छ। पुराना साहित्य सिर्जनाहरूमा पिङको वर्णन गरिएकाले यसको चलन लामो समयदेखि भएकोमा दुविधा छैन। घर घर डुलेर बाबियो सङ्कलन गर्ने र त्यसलाई बाटेर पिङ बनाउने प्रचलन सुरु भएको र त्यो चलन निरन्तर रहेको बुढापाकाहरू बताउँछन्। स्थानीय स्तरमा उपलब्ध स्रोतकै आधारमा पिङ तयार हुन्छ। घटस्थापना गरेपछि टोलका युवा भेला भएर पिङ हाल्ने सल्लाह गर्ने प्रचलन वैदेशिक रोजगारीले व्यापकता पाउन थालेपछि हराउँदै गएको छ। पिङसँग प्रत्यक्ष रूपमा मनोरञ्जन गाँसिएको छ। सामूहिकताको भावना जोडिएको छ। पिङ बनाउने प्रक्रियाले सामूहिकता, एकता, मनोरञ्जन प्रदान गर्ने गर्छ। सँगसँगै पिङ स्वास्थ्यसँग पनि सम्बन्धित छ। पिङ खेल्दा शरीर स्फूर्त र ताजगी रहन्छ। साथै शरीरका सबै मांसपेशीहरू चलायमान हुन्छन्। पिङले पाचनमा पनि मद्दत गर्छ। यसकारण पनि दशैंमा पिङ बढी सान्दर्भिक लाग्छ। दशैंमा खानपिन बढी हुने तर शारीरिक गतिविधि कम हुने भएकाले पिङ खेलेर पसिना निकाल्नु उपयुक्त हुन्छ। ग्रामीण लोक परिवेशको एउटा गहना मानिने पिङमा मसिने युवा पुस्ता घट्दो क्रममा छ। परम्परा धान्नेका लागि यसलाई निरन्तरता दिने प्रचलन गाउँठाउँमा अझै छ, तर पहिले जस्तो टोल पछि हालिने पिङ हिजो आज भने भेटाउन मुस्किल छ। पिङ हाल्ने परम्परागत सिप नयाँ पुस्तालाई हस्तान्तरण हुन नसक्दा यो संस्कृति नै लोप भएर जाने चिन्ता बढेको छ। गाउँ सुनसान हुँदा पिङ संस्कृति नै मासिने खतरा देखिएको छ। पिङमा मसिने युवा सामाजिक सञ्जालमा झुमिन थालेका छन्। पिङमा साटासाट हुने प्रेमका भावना सामाजिक सञ्जालमै साटासाट हुन्छ अचेल। पिङमा अङ्कुरण हुने प्रेम अहिले फेसबुक, टिकटककै अङ्कुरण हुन्छ। पिङ भनेपछि हुरुक्कै हुने बालबालिका पनि अहिले मोबाइलमै हुरुक्क हुन्छन्। चोरमा पिङ खेल्नुभन्दा उनीहरू कोठामै बसेर मोबाइलमा गेम खेल्न रुचाउँछन्। पिङ हाम्रो संस्कृति हो। यसको बहुआयामिक महत्त्व रहेको हुन्छ। यसलाई लोप हुन नदिनु हामी सबैको दायित्व हो। स्थानीय सरकारले पनि यसमा अग्रसरता देखाउनुपर्छ। कतिपय ठाउँमा स्थानीय सरकारले युवालाई पिङ हाल्न प्रेरित गर्दै आर्थिक सहयोग गरिरहेका पनि हुन्छन्। बुढापाकाहरूले पनि आफूसँग भएको ज्ञान र सिप युवा पुस्तालाई हस्तान्तरण गर्दै लैजानुपर्छ।
AI partner, iSTEM Lab Private Limited, innovating beyond boundaries.